नमस्कार साथीहरू, धेरै दिनको बाद फेरि खोला आएको छ है। टेन्ट लगाइरहेको छु, हल्का पानी आउँदैछ है। फिसिङको लागि आएको, यदि माछा लाग्यो भने जरुर देखाउने छु है। र बाटोको भिडियो चाहिँ बनाउनु पाइनँ। र अहिले चाहिँ पानी रहेर भर्खर भर्खर खोला चाहिँ एकदम धमिलो छ। एउटा रड चाहिँ यहाँ हानिरहेको छु मैले हो, रड एउटा हानिरहेको छु। यदि माछा लाग्यो भने चाहिँ तपाईँहरूलाई जरुर देखाउने छु। एकजना साथी चाहिँ उतै गयो हो, अन्त ऊ पर हान्दैछ। हुनु चाहिँ अब माछा खेल्नु आएको, हामी मार्नु चाहिँ होइन, यसो इन्टरटेनमेन्ट होइन। पऱ्यो भने जरुर देखाउँछु, पक्रेको पनि देखाउने छु, छोडेको पनि देखाउने छु। यदि माछा लागेछ भने चाहिँ अब खोला चाहिँ तर डरलाग्दो धमिलो छ। हेर्नुहोस् है त, तपाईँलाई म खोला देखाउँछु। त्यो मैले यहाँ हानेको थिएँ नि त हो एउटा, तर खोलाको चाहिँ हालत यस्तो छ एकदम। हाम्रो रङ्गित रिभर चाहिँ एकदम मैला छ हो, पानी धमिलो छ। एकजना साथीले पर खेल्छु भन्दै गएको छ ऊ जाँड बोकेर, म चाहिँ यहाँनिर माछा लागेको जस्तो चाहिँ हुँदैछ साथीहरू है। अब मेरो साथीले तान्दैछ,
छ नि हौ। आहा,
तान्दैछ साथीले, लाग्यो भने चाहिँ ठिकै छ।
छ 1 किलो जस्तो पो रहेछ।
हेरौँ, ए रहेछ रहेछ, लागेछ माछा,
ऊ पर हेर, डर लाग्यो, ऊ पर पनि लाग्यो नि,
पर लागेको छैन।
लाग्यो,
यो निकाल न, हेरौँ न,
ठुलो लाग्यो यसमा,
हेरौँ न कत्रो लाग्यो त। उहाँ लैजाउँ न, ल्यान्ड गर्नु पनि सजिलो हुन्छ नि ठुलो छ भने चाहिँ।
ठुलो पऱ्यो नि।
यहाँ ढुङ्गाको त्यहाँनिर छ हौ। अँ रहेछ, लागेछ लागेछ लागेछ। खै ए सानो कत्ले लागेछ हौ। ए लु यसलाई पनि छोडिदिइहाल्नुपर्छ, भुइँमा राख त, म हुक निकालेर छोडिदिन्छु। यो बर्काउँदा अँ रिलिज, बास छोडिदेऊ, गयो। खानु मात्रै हुँदैन नि, रिलिज पनि गर्नु पऱ्यो नि त।
गर्नुपर्छ, गर्नुपर्छ।
ल त म चाहिँ टेन्टको सिधा रड थापिरहेको छु, फेरि पनि म हल्लाउँदैछ हो, पढ्नु सक्नु सक्छ है। म चाहिँ यहाँ चिया पकाउँ भनेर रेडी गर्दैछु नि त टेन्टमा चाहिँ, चियाहरू पकाउनु पऱ्यो भनेर सोच्दै थिएँ। दिन चाहिँ पानी आउँदैछ र भित्रै बसेछ।
बिस्तारै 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 बिस्तारै, आए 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 आए, बास। यति भएदेखि त काफी
लु यसलाई पनि बसाइ साथी हो कत्ले।
काट्यो, झन्डै नि हौ नमासिर। अँ ल
जा ल जा, गयो। गाइस माछा लागेको जस्तो लाग्दैछ फेरि पनि हो, हेरौँ अब। यसमा माछा लागेको छ साथी, देखाउँदैछु तपाईँलाई, ल हेर्नुहोस् है त। यसमा लाग्यो है साथीहरू, अलिक पर पर पर
ल ल ल, अँ
भयो, जा जा भाइ जा, गयो, अँ गयो। ल हाम्रो मिनी किचनमा पहिला चाहिँ चिया पकाउँदैछौँ। हाम्रो मिनी किचन सानोबाटै यहाँ छिप्पेको बाउले मासु प्याज काट्दै।
करै त पेला लिएर आएछ हौ, के को कहाँ चाहिँ खुवान्छ होला आज?
अन्त एकजनाको हो नि त यो सबै ट्र्याकिङ प्याकेज।
म आउँछ भनेर।
त अब चिया उम्लिनै हाम्रो मिनी किचन उम्ल्यो उम्ल्यो, हाम्रो चिया पाके है, चिया पाके है गुरु, चिया पाके है।
चिया खाइसकेर चिकन पकाउने। अब यति बेलातिर चिया खानु चाहिँ मजा आउँछ नि।
नुन पखाल्छु भनेको थियो हो।
अहिले बेलुकाको 4:30 4:45 भयो। कडक चायको प्याला दामी भएछ। त्यो एक पाउ मासुमा 1 किलो तेल हाल्ला नि डल्लै, फेरि बसालिदिउँ होइन मासु। तिमी चाहिँ निस्किँदैन टेन्टबाट?
खाइहाल्छु नि, माटो माटो हुन्छ नि।
अब पकाउनु थालेँ है।
ओ तिखालाल खोइ?
कसो
अरे घरमा पकाउँदैनौ के हो तिमीले कहिले पनि?
म पकाउँदिनँ नि, तिखाला पनि लाग्छ र।
अन्त कहाँ यता त आमामा बेसर ज्यादा यहाँदेखिको पनि ज्यादा हाल्यो भने त ज्यान्डिस पो हुन्छ।
बेसर हाल्यो।
झोल हालिदिउँ भयो अरे।
वाह उम्लिँदो रहेछ, पाक्नु आँट्यो मासु। अब भात सुरु उम्लिँदैछ। मासु चाहिँ पाकिसक्यो है। बेलुकाको 6 बज्नु लाग्यो। अब भात पाक्दैछ यहाँनिर हो। भित्र के गर्दैछ गर्दैछ ठुलो बाउले। ओ ठुलो बाउ के गर्दैछौ? ए गाइस, हामी चाहिँ बेलुकाको भात खानु पनि थालेको अब हो। आमा यहाँ छ, छिप्पिएको छ आमा पनि।
आमा त होइन, आज न अन्तरको
चिकन यहाँ छ, सुप यहाँ छ। गाइस अब हाम्रो खोलाको खाना यस्तै हो हो। अब यो खाना खानु पर्यो हो।
लु त गाइस होइन, म त जाँड पकाउने ल सबै।
राति खाना खान थालेको हो।
आया लु त गाइस,
गरमले त अन्त खानै त सक्दैन। हङ्ग्राइ छ त हालै त अन्त।
खाएपछि त हङ्ग्रा होइन,
डेक्चीमै मलाई छुट्याएर हेर, मलाई चाहिँ थालमा अरे हो, मुला मुला हाल्दैछ, उसलाई चाहिँ मासु मासु राखेको छ यहाँ हो। मलाई चाहिँ मुला मात्रै छ हेर।
नुन लागेको लागेन हौ।
दामी भएछ हौ। खोर्सानी म खाँदिनँ हौ त्यसै।
किन हौ अन्त सुत्ने जग्गामा त यसो नगर न हौ मरो फेरि।
के हौ
कता
100 ग्राम खोर्सानी डल्लै एउटा प्याज डल्लै, एक डेक्ची भात हेर।
खोइ हो अन्त उयो काट्ने हो
खै त यो हो नि हौ। हेर लु, आधी किलो त खान्छ होला तिमीले।
कहाँ खान्छ हौ?
पस्का हेर्दा यो पनि जान्छ अहिले, यहाँ राखेको पनि डल्लै जान्छ उसको अहिले। चप्पा हेर, सेतै आँखाबाट त चप्पा छ। ल साथी, बाहिर त पानी आयो, गुड नाइट हे। हाम्रो आमा पनि सुत्यो, अब फोन हेर्दैछ। अब भोलि बिहान के हुन्छ कसो हुन्छ त्यो देखाउँला है। हामी चाहिँ टेन्टतिर पसिसक्यो। गुड नाइट आजलाई चाहिँ।